अहिले कक्षा 2 मा होला नि। 4 को तृतीय अनिल शाही, द्वितीय प्रिन्स सन्ज्याल, प्रथम राकेश धामी। राकेश धामी। त्यसै गरी कक्षा 5 मा प्रथम स्थान हासिल गर्न सफल बहिनी रहेकी छिन् चित्रा बुढा। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भाइ सुमित थारू, सुमित थारू। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल बहिनी उमा थारू, उमा थारू। त्यसै गरी कक्षा 6 मा तृतीय स्थान हासिल गर्न सफल दुईजना भाइ बहिनीहरू रहेका छन्, ऋतु बडवाल, धर्मसिंह धामी। ऋतु बडवाल, धर्मसिंह धामी। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल बहिनी रहेकी छिन् अनुजा थारू, अनुजा थारू। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल भएका छन् भाइ कपिल थारू, कपिल थारू। विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदेऊ न। कपिल थारू। त्यसै गरी कक्षा 7 मा कक्षा 7 मा तृतीय स्थान हासिल गर्न सफल बहिनी रहेकी छिन् जेनिसा जैसी, जेनिसा जैसी। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल पनि बहिनी नै रहेकी छिन् मनु लामा, मनु लामा। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल भइरहेका छन् अनिल कुमार बुढा। अनु लामा। त्यसै गरी कक्षा 8 मा, कक्षा 8 अथवा राजापुर नगरपालिका स्तरीय शिक्षा परीक्षामा तृतीय स्थान हासिल गर्न सफल बहिनी नै रहेकी छिन्। सबै बहिनीहरू चाहिँ प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल भएका छन्। सृष्टि रावल, सृष्टि रावल, कक्षा 8, तृतीय स्थान हासिल गर्न सफल बहिनी सृष्टि रावल एब्सेन्ट। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल बहिनी यशोदा चौधरी, यशोदा चौधरी। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल पनि बहिनी नै रहेकी छिन् रिया थारू। यिनी बहिनीहरू समग्र राजापुर नगरपालिका कक्षा 8 को परीक्षामा रिया चौधरी राजापुर नगरपालिकामा सबैभन्दा धेरै, कक्षा 8 मा सबैभन्दा धेरै अङ्क ल्याएर प्रथम भएकी छिन् भने त्यसै गरी यशोदा राजापुर नगरपालिकामा द्वितीय भएकी छिन्। त्यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकचोटि जोरदार तालीका साथ हामी धन्यवाद दिनुपर्छ र बधाई दिनुपर्छ। आगामी दिनमा पनि फेरि पनि यसरी नै योभन्दा अझ राम्रो ल्याएर उत्तीर्ण गर्नेछन् भन्ने हामी अपेक्षा राखेका छौँ। हाम्रो अपेक्षालाई, हाम्रो आशालाई पक्कै पनि निराशामा बदलिने छैनन् भन्ने आशा पनि गरेका छौँ। अब त्यसै गरी कक्षा 9 मा तृतीय स्थान हासिल गर्न सफल बहिनी नै रहेकी छिन् दीपिका कडायत। दीपिका कडायत। बहिनीहरू अलि नजिकै आइदेऊ है, अलि नजिक नजिक आइदेऊ। प्रथम, द्वितीय बहिनीहरू पनि। हामीसँग समय छोटो छ, तिमीहरूको पर्खाइमा हामीलाई। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल पनि बहिनी नै रहेकी छिन् ललिता बुढा। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल बहिनी रहेकी छिन् चेतना थारू। विद्यार्थी भाइ बहिनीहरू एकदमै टाढा बसेको हुनाले हामीलाई अलि समयको एकदमै चाहिँ अभाव भइरहेको छ। म ढिलो नगरिकन प्रथम कक्षाको प्रथम पुरस्कार नलिँदै यस विद्यालयमा सबैभन्दा धेरै अङ्क ल्याएर विद्यालय प्रथम हुन सफल पनि चेतना नै भएकी छिन्। हामी चेतनालाई विद्यालय प्रथम 4 GPA ल्याएकी छिन्, उनलाई पनि एकदम जोरदार तालीको साथ हामी धन्यवाद दिनेछौँ। लगत्तै अर्को पुरस्कार पनि प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब ढिलो नगरिकन हामी सम्पूर्ण वर्षभरिको सम्पूर्ण विद्यार्थीहरूको मूल्याङ्कन गरेर अनुशासन, त्यसै गरी सरसफाइ र सबैभन्दा बढी हाजिरमा हामी मूल्याङ्कन गरेका छौँ। र यसमा हामीहरू हाम्रो विद्यालयको शैक्षिक सत्र 2082 सालमा सबैभन्दा धेरै विद्यालय आउने, कुनै दिन पनि विद्यालयमा अब्सेन्ट नभएर सबैभन्दा धेरै हाजिर ल्याएर प्रथम विद्यालयमा सबैभन्दा धेरै उपस्थित हुने प्रथम हुन सफल भइरहेका छन्। अहिले कक्षा 10 मा अध्ययनरत अनमोल चौधरी। अनमोल चौधरी।
175, 191।
191 दिन सबैभन्दा धेरै विद्यालय आउने भइरहेका छन् अनमोल चौधरी। अनमोल चौधरी भाइलाई मञ्चमा आएर पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनमोल चौधरी, कक्षा 10, हाल चाहिँ कक्षा 10। त्यसै गरी अनुशासनमा पनि हामी सबै शिक्षकहरू मिलेर मूल्याङ्कन गरेर अनुशासनमा पनि एकजना बहिनीलाई हामी प्रथम बनाएका छौँ। अर्थात् अनुशासनमा सबैभन्दा राम्रो उत्कृष्ट म नाम उद्घोष गर्न गइरहेको छु। हाल चाहिँ कक्षा 9 मा अध्ययनरत यशोदा चौधरी। यशोदा चौधरीलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनुशासनमा यशोदा चौधरी। त्यसै गरी अब हाम्रो अन्तिम पुरस्कार वितरणको कार्यक्रम रहेको छ सरसफाइ। सरसफाइमा हामी छात्र र छात्रा गरेर दुईटा चाहिँ छनौट गरेका छौँ, जसमा छात्रतर्फ एकदमै सरसफाइमा ध्यान दिएर विद्यालय आउने, विद्यालयको पोसाकमा देखि लिएर आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने विद्यार्थीहरूलाई हामीले चाहिँ छनौट गरेका छौँ। जसमा कक्षा 4 मा अध्ययनरत छात्रा आयुष्मा चौधरी, कक्षा 4 को आयुष्मा चौधरी।
Connected.
ल, एकदमै राम्रो सायद मूल्याङ्कन गरेका छौँ जस्तो लागिरहेको छ। सरसफाइमा यिनी नानी प्रथम भएकी छिन्। यानि कि विद्यालयमा, हैन, सबैभन्दा चाहिँ ड्रेस लगाएर आउने, सबै कुरामा चाहिँ ध्यान दिएर स्कुलमा आउने सरसफाइमा। त्यसै गरी छात्रतर्फ हामी कक्षा 8, अहिले चाहिँ कक्षा 8 मा अध्ययनरत रोशन चौधरी, सरसफाइमा रोशन चौधरी, कक्षा 8 मा अध्ययनरत भाइ रोशन चौधरी। रोशन चौधरी। रोशन छैन?
Connected.
रोशन चौधरी। त्यसै गरी अब हामी यस विद्यालयमा नयाँ भर्ना भएका विद्यार्थीहरूको म नाम उद्घोष गर्न गइरहेको छु। कृपया मञ्चमा आएर टीका ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसको लागि टीका लगाइदिन हुन यसै विद्यालयका सहायक प्रधानाध्यापक तथा कक्षा 11-12 का इन्चार्ज श्री बिरबल चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नयाँ विद्यार्थी भाइ बहिनीलाई टीका लगाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आलिया भट्ट, म नाम उद्घोष गरिरहेको छु। कृपया विद्यार्थी भाइ बहिनीहरू नाम सुन्दै अगाडि आएर टीका ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आलिया भट्ट, अनिस थारू, इच्छा थारू, जेनिसा थारू, प्रिजेन थारू, इस्माइला थारू, इस्माइल थारू, अमृत थारू, सोनिया देवकोटा, लक्ष्मी कडायत, रेनिसा राजवंशी थारू, नेल्सन थारू, सङ्गीत थारू, आरदेव थारू, दीक्षा थारू, सबिन थारू, सुवीक्षा योगी, प्रकाश चौधरी, सोफिया सोनाहा, प्रिन्स थारू, आक्सा विक, केशव विक, कोमल विक, सिया थारू, रिना खाटुन, अनिकेत थारू, सैसा थारू, अन्जु चौधरी, ज्योति चौधरी, एन्जिला थारू, जेनिस थारू, जेम्स थारू, स्वरूप थारू, अनमोल थारू। सरसफाइमा। त्यसै गरी कपिल चलाउने, शिरिषा थारू, निरुषा थारू, अङ्कित थारू, एन्डिस थारू, आदित थारू, क्रिस्टी थारू, आयुष थारू,